नमस्कार सम्पूर्णमा। आज फेरि मलाई एउटा कविता पढ्ने इच्छा लाग्यो र जुन कविता मैले सपनामाथि लेखेको छु र कविताको शीर्षक छ मुर्दा सपना। मुर्दा सपना। जिउँदो मरेपछि मुर्दा हुन्छ, जिउँदो मरेपछि मुर्दा हुन्छ। किन भनिएको हो मुर्दा, किन भनिएको हो मुर्दा? जिउँदो मरेपछि मुर्दा हुन्छ, किन भनिएको हो मुर्दा? सायद निष्प्राण हुनपर्छ, सायद निष्प्राण हुनपर्छ, सायद जीवन नभएको होला, सायद जीवन नभएको होला, निर्जीव हुनपर्छ, निर्जीव हुनपर्छ। यसैले मेरो सपना जस्तै, यसैले मेरो सपना जस्तै साकार र सजीव छैन ऊ। यसैले मेरो सपना जस्तै साकार र सजीव छैन ऊ। ऊ जस्तै छ अचेल मेरो मुर्दा सपना, ऊ जस्तै छ अचेल मेरो मुर्दा सपना। वेश्यालयमा, वेश्यालयमा अस्मितासँग पैसा साट्नेहरू जस्तै, वेश्यालयमा अस्मितासँग पैसा साट्नेहरू जस्तै भविष्यहीन सपनाहरू, भविष्यहीन सपनाहरू साँझको प्रतीक्षामा, साँझको प्रतीक्षामा ग्राहक कुरेका आँखाहरूमा, ग्राहक कुरेका आँखाहरूमा कस्ता सपनाहरू हुन सक्छ र, कस्ता सपनाहरू हुन सक्छ र? न त उसको घर छ, न त उसको घर छ, न कुनै सिमाना छेकिएको कोठीबारी नै हो। उसले पनि देखेको सपना हो, उसले पनि देखेको सपना मेरो जस्तै हुनुपर्छ, मेरो जस्तै हुनुपर्छ मुर्दा सपना, मुर्दा सपना। सपना, सपना भोटे सपना, सपना भोटे सपना, उहिले हजुरबाले भनेको, उहिले हजुरबाले भनेको क्षति पुग्छ अरे। सपना भोटे सपना, उहिले हजुरबाले भनेको क्षति पुग्छ अरे। राम्रो सपना नभन्नु अरे, राम्रो सपना नभन्नु अरे। तर कहिले सपना देख्नेहरू, तर अहिले सपना देख्नेहरू, तर अहिले सपना देख्नेहरू लछेप्रै लम्पसार छन्, लछेप्रै लम्पसार छन्। चियानभित्र गुफा बसेका थुप्रै मुर्दा सपना, चियानभित्र गुफा बसेका थुप्रै मुर्दा सपनाहरू। मैले देखेको सपना जस्तै, मैले देखेको सपना जस्तै हजारौँ मुर्दा सपनाहरू, हजारौँ मुर्दा सपनाहरू मेरा सपनाहरू जस्तै छन् मुर्दा सपनाहरू। एउटा प्रलोभन, एउटा प्रलोभन आधा रातमा रक्सी पिएर सुतेका, एउटा प्रलोभन आधा रातमा रक्सी पिएर सुतेका अनिदा राता राता आँखाहरू, अनिदा राता राता आँखाहरू अन्जान छन्, अन्जान छन् कठै उसका आँखाहरू, अन्जान छन् कठै उसका आँखाहरू। सपनाको महल बनिन्छ, सपनाको महल बनिन्छ अनि भत्किन्छ बलुवाको घर जस्तै, अनि भत्किन्छ बलुवाको घर जस्तै। उसको झुटो सपनाहरू मेरा जस्तै छन् मुर्दा सपनाहरू। धन्यवाद। र आदरणीय दर्शक महानुभाव जसले यस फेसबुकलाई हेर्नुहुन्छ र मेरो आइतबारे कविता श्रृङ्खला मैले सुरु गरिसकेको छु। विगत आइतबारसम्ममा पाँचवटा श्रृङ्खलामा मैले आफ्नो एउटा चौथो श्रृङ्खलामा आफ्नो कविता अनि पाँचौँ श्रृङ्खलामा बैरागी काइँलाका कविता सपनाको लास प्रस्तुत गरेको थिएँ भने आगामी आइतबार कालीप्रसाद रिजालको कविता म प्रस्तुत गर्नेछु र कालीप्रसाद रिजालको उहाँको साहित्यिक गतिविधिमाथि पनि म चर्चा गर्नेछु। र मलाई यो आइतबारे श्रृङ्खलासँगै यसरी कविताहरू बेला बेलामा भन्ने एउटा जाँगर लाग्छ र मैले आज यो मुर्दा सपना कवितालाई प्रस्तुत।